मकवानपुर जिल्लाको अधिकांश क्षेत्रहरू, धेरै क्षेत्रहरू चाहिँ चुरेमा पर्ने भएको र यस क्षेत्र चुरेका विकट ठाउँहरूमा, खोल्सी किनारहरूमा, खोल्सी लगायतका पाखाहरूमा चाहिँ परम्परादेखि नै विभिन्न किसिमका चाहिँ जनजातिहरूको बसोबासको बाहुल्यता रहेको र यस क्रममा चाहिँ यो बढ्दो वन विनाश, भूक्षय र अनि वन अतिक्रमण लगायतका क्रियाकलापहरूले गर्दाखेरिमा पानीका मुहानहरू सुक्ने र ती जनजातिहरूले जुन परम्परागत रूपमा उनीहरू आफू वनमा आश्रित रहेका व्यक्तिहरूको चाहिँ जीवनस्तरमा चाहिँ नकारात्मक असरहरू पर्दै गइरहेको छ।
पहिरो त निकै जान्छ यहाँ त, पहिरो माथिबाट आउँछ, यहाँ फेरि खोला थुन्छ, यो खोला सानो हुँदैन ठुलो हुन्छ यो खोला। साउन महिनामा मान्छेले पनि तर्न नसक्नेसम्म हुन्छ।
यो वीरपाखामा पहिलेको चोटिमा हेरी हामीले लाउँदामा हेरी सबै पाङ्गोमा वर्षा झरीले पाङ्गो माटोहरू सबै बगाएर फाल्थ्यो। अहिले हाम्रो त्यो फाल्ने सम्भव छैन। हेरी केराले रोक्या छ, तपाईँको केराको हामीले गाँस गाँस लगाएछ।
यो अमरिसो केरा रोपेकोदेखि त्यो यो अब बाढी जाँदैन क्या या पाङ्गो, नत्र त यो त सलिलै जान्छ। जो खनेको माटो लेखिहाल्छ त्यो पाङ्गोले। अनि योले रोकेपछि यसमा बस्नु जान्छ त्यो माटो।
सङ्घ संस्थाले काम नगरेको भन्न सकिन्न। उहाँहरूले आएर तपाईँको खोरियामा तपाईँको केरा रोपेका छन्, खोरियामा आएर कटहर रोपेका छन्, त्यसले मात्रै भुक्षय रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ विशेष गरी तपाईँको भुक्षय रोक्ने विशेष कारण त्यो पत्ता लगाएर नि त्यसको उपाय चाहिँ नेपाल चेपाङ सङ्घ मार्फत तपाईँको यो समुदायमा जान सकेको खण्डमा भुक्षय अलिकति कम हुन्छ।
एवेरनेस, यो क्लाइमेट चेन्जले चाहिँ दिनानुदिन हाम्रो क्रियाकलापहरूले गर्दा कसरी वातावरणमा असर परिरहेको छ, तापक्रम सुहाउँदो खालका प्रजातिहरू चाहिँ कुन कुन प्रजाति कुन कुन समयमा चाहिँ लगाउने र त्यो सुहाउँदो खालका चाहिँ प्रजातिहरूलाई चाहिँ लगाउने टेक्निकल कुराहरू पनि उनीहरूमा अभाव छ र शिक्षाको पनि अभाव छ।